सपना, हातमा मोबाइल, आँखामा सपना, ज्ञान खोज्नका लागि अघि बढ्ने चाहना, तर त्यही सीमा, त्यही साधन सीमा नाघेपछि सपना होइन, समय हटाउने बहाना। हातमा मोबाइल आयो, पढ्ने हातमा मोबाइल आयो, पुस्तकको पाना टाढा भयो, ज्ञानका लागि खोल्ने भनेको मोबाइल समय बिताउने बहाना भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु उद्घोषिका प्रतिमा बुढाथोकीज्यूलाई, उहाँले मलाई तपाईँहरूको सामु दुई चार शब्द राख्ने मौका दिनुभएकोमा। आदरणीय सभापतिज्यू, निर्णायक मण्डलज्यूहरू, समय सूचकज्यू, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग तथा मेरो प्रिय सहपाठी मित्रहरूमा मेरो न्यानो अभिवादन तथा अथाह माया। आज मिति 2083 साल 5 महिना 5 गते हाम्रो विद्यालयद्वारा आयोजित वाद विवाद प्रतियोगितामा म अस्मिता चौधरी, यसै विद्यालयकी कक्षा 10 मा पढ्ने छात्रा, यस वाद विवाद प्रतियोगितामा सहभागी हुन पाउँदा आफूलाई धेरै नै आभारी ठानेकी छु र म आभार व्यक्त गर्न चाहन्छु। आज म मोबाइल फोन विद्यार्थीका लागि वरदान कि अभिशाप भन्ने विषयमा विपक्षतर्फबाट आफ्ना शब्दहरू राख्न गइरहेकी छु। मोबाइल फोन आफैमा नराम्रो वस्तु होइन, यसले संसारलाई हाम्रो हातको सानो पर्दामा ल्याएको छ। ज्ञान, सूचना, प्रविधि र सञ्चारका सहज माध्यम बनेका छन्। तर प्रश्न यो हो, विद्यार्थीले मोबाइल फोनलाई चलाइरहेको छ कि मोबाइलले विद्यार्थीलाई चलाइरहेको छ? यो प्रश्नको उत्तरले विद्यार्थीका लागि मोबाइल वरदान कि अभिशाप भन्ने कुरा निर्धारण गर्छ। महोदय, आजका विद्यार्थीका जीवनमा मोबाइल फोन अत्यन्तै गहिरोसँग प्रवेश गरिसकेका छन्। पढ्नका लागि आवश्यक सामग्री खोज्न, अनलाइन कक्षा लिन, शैक्षिक भिडियो हेर्न र शब्दको अर्थ खोज्न वा नयाँ विषय सिक्न मोबाइल उपयोगी हुन सक्छ। तर यसको अत्यधिक प्रयोगले गर्दा विद्यार्थीको जीवन, विद्यार्थीको पढाइ, समय र अध्ययनमा नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले म मोबाइल फोनलाई विद्यार्थीका लागि पूर्ण रूपमा वरदान भन्न सक्दिनँ, बरु यसको अनियन्त्रित प्रयोगका कारण अभिशाप बन्न सक्छ भन्ने कुरा धारणा राख्दछु। पहिलो कुरा, मोबाइल फोनले विद्यार्थीका अध्ययनमा ध्यान भङ्ग गराउँछ। यसले गर्दा पढाइको ध्यान अर्कैतिर फर्काउँछ, जुनमा कि विद्यार्थीको जीवन आफै नष्ट पार्न सक्छ। किताब खोल्दा पाठको पाना भन्दा मोबाइलको सूचनामा बढी ध्यान जान्छ। दोस्रो कुरा, मोबाइल फोनको अत्यधिक प्रयोगले गर्दा समयको दुरुपयोग हुन सक्छ र विद्यार्थी जीवन भनेको भविष्य निर्माण गर्ने अमूल्य महत्त्वपूर्ण समय हो। यही समयमा हामीले अनुशासन, मेहनत र अध्ययनका बानी विकास गर्न सक्छौँ। यदि हामीले हाम्रो अमूल्य समय अनावश्यक भिडियो गेम र सामाजिक सञ्जालमा बितायो भने पछि पछुताउनु बाहेक अरू विकल्प नहुन सक्छ। तेस्रो कुरा, मोबाइल फोनको अत्यधिक प्रयोगले गर्दा विद्यार्थीको सामाजिक तथा पारिवारिक सम्बन्धमा पनि असर पार्न सक्छ। जस्तै कुनै परिवारमा परिवारहरू सँगै मिलेर बसेर कुराकानी गरिरहेका हुन्छन्, तर कतिपय विद्यार्थीहरूको ध्यान मोबाइलमा भङ्ग गराउँछ। यसले साथीभाइहरूसँग मनोरञ्जन गरेर र पारिवारिक एकतामा पनि बाधा पुर्याउँछ। महोदय, हामीले मोबाइल फोनलाई पूर्ण रूपमा त्याग्नुपर्छ भन्ने मेरो भनाइ होइन। मोबाइललाई साधन बनाऊ, मालिक होइन। आवश्यक पर्दा प्रयोग गरौँ, समयको सीमा निर्धारण गरौँ र प्रविधिलाई आफ्नो भविष्य निर्माण गर्ने माध्यम बनाऊ। अन्त्यमा म के भन्न चाहन्छु भने मोबाइल हातमा हुनु ठुलो कुरा होइन, मोबाइल हातमा हुनु ठुलो कुरा होइन, मोबाइललाई आफूमाथि नियन्त्रण हुनु ठुलो कुरा हो।